कार्यकर्ताको जिम्मेवारी म फेरि पनि भन्छु, तपाई र म यहाँनिर आज न्वारन भएको पार्टीले पार्टीको खदा लगाएर जिम्मेवारी दियो। अब पार्टीको विषयमा तपाई बोल्नु पर्यो, छिमेकी बिच्किँदैछ भने उहाँलाई भन्नु पर्यो नि, तपाईले फकाउनु पर्यो, लिएर मेरोमा आउनु पर्यो, मेरोमा भएन भने मुख्यमन्त्रीकोमा पुर्याउने जिम्मा मैले गर्नु पर्यो। कार्यकर्ताको काम चाहिँ त्यो हो। अब उसो मिटिङमा तपाईले मेरो लागि यो ठिक छ, यस्तै दिएर बनाऊ, बसौँ, काम चाहिँ दिएर गरौँ, नकल कम्ती गरौँ। के भन्नुहुन्छ? मेहनत गरौँ, काम गरौँ, न्याय दिने काम गरौँ, पार्टीको हरेक मान्छेलाई कार्यकर्ताले भेटौँ, योजना बताइदिउँ, सरकारले यस्तो गर्दैछ, यस्तो गर्दैछ, यो गर्दा यो पाइन्छ, यहाँबाट आमा योजना, यहाँबाट बुढौली भत्ता, यहाँबाट यो पाइन्छ, स्टुडेन्टले स्कलरसिप पाइन्छ, नोकरी नेसनल लेभलको नोकरी पनि एप्लाई गरौँ, त्यो गरौँ। तपाईले गाउँमा भन्नुहोस्, यो हो पार्टीको कार्यकर्ताको जिम्मेवारी। हामी अगाडि देखेर मात्र होइन, शास्त्रले पनि भन्छ देखेर भन्दा नदेखी काम गर्ने मान्छे चाहिँ धन्यको हो भनेको छ। देखेर मात्रै काम गर्ने होइन, तपाई मैले देखेन, तपाईले काम गर्नुभयो भने न्याय चाहिँ लोकनाथले गरेन भने पनि ईश्वरले गर्नुहुन्छ है। यो चाहिँ सत्य हो। हेर्नुहोस् त, यसपालि न्याय गरे त हाम्रोमा एकजना एडभाइजर हाम्रो दुर्गा प्रसाद प्रधानजी हुनुहुन्थ्यो विगत चुनावमा 19मा, यसपालि 8-9 जना यहीँदेखि परसम्म ओएसडी एडभाइजर चेयरम्यान न्याय गरेन। सुरुदेखि पार्टीमा नारा लाउने खट्ने मान्छेहरू सबै पार्टीको राम्रो पोस्टमा आउनुभयो। यहाँ त पार्टीले न्याय गरेन भन्ने हुँदैन, सबैले त त्यो पोस्ट पाउँदैन, तर सोचेकै थिएन आज उहाँहरूले पनि पोस्ट पायो। मैले सोचेकै थिइनँ, मैले पनि टिकट पाएँ, म पनि एमएलए तपाईँले बनाउनु भयो। न्यायपूर्वक हामीले 14 देखि 19 मेहनत गरेको थियो सिक्किममा। यो जानकारी तपाईलाई छ, सिक्किममा सबभन्दा बेसी एसकेएम को प्रोपोगान्डा र कार्यक्रम गेजिङ बर्मेकले गर्थ्यो। 14 को भोट हारेदेखि एक दिन नबिसाई तपाईको घर घरमा मरौमा आउँदा जम्मै भाग्दाखेरि पनि म त्यहाँ पुग्थे। मान्छेले मलाई नआउनुहोस्, तपाईले गर्दा हाम्रो ट्रान्सफर हुन्छ सम्म भन्थ्यो, तर मैले मरौ परौ के पर्छ छोडिन। आज पार्टीले न्याय दियो, मैले टिकट पाएँ, हामीले फेरि अगाडि बढ्न पायौँ। अब मैले सके भयो, बस्नु सके, मैले सके। अनि पार्टीले हेर्नुहोस् है, न्याय दिन्छ, खट्नुहोस्, मैले यो पाइनँ भनेर नबिस्किनु, एक दिन न्याय दिन्छ। यो पार्टी 30-40 वर्षसम्म चलेर जान्छ, पालै पालो सबैले न्याय पाउँछ। कार्यकर्ता खटिदिनुहोस्, यो मेरो एउटा निवेदन छ। अब 2029 को टिम खडा हो, यो 2029 को टिम हो। ABCD छोडिदिनु, टेबल ल्याम्प र हाम्रो पीएस कोले श्रीमान पीएस तामाङज्यू एसकेएम पार्टीको अध्यक्ष अनि मुख्यमन्त्री, उहाँलाई हेरेर हाम्रो जनताले काम गर्नु। तपाई र मैले रिकग्नाइज गर्नु पर्दैन, भोट दिएर उहाँलाई रिकग्नाइज गरेको छ। अल इन्डियाबाट बेस्ट भन्दा बेस्ट मुख्यमन्त्रीको उपाधि उहाँले पाउनु भएको छ। इन्डिपेन्डेन्ट सर्वे गरेर उहाँलाई लोकप्रिय मुख्यमन्त्रीको रूप दिएको छ। सिक्किमबाट अन्य राज्यले काम सिकेर अरूले पनि इम्प्लिमेन्ट गर्दैछन्। यो कुरा जानकारी लिएर जतिजना संलग्न हुनुभयो, तपाईहरू अब एकोहोरो हुनुहोस्, पार्टीमा खट्नुहोस्, तपाईले न्याय पाउँछ। तपाईलाई पालै पिलो पालै पिलो सबैलाई के गर्न सकिन्छ म जिम्मेवारी लिएर काम गर्ने हो। यो वा धोका हुँदैन। जहिलेसम्म मैले यो राजनीतिमा सम्हाल्नुपर्छ, म जबसम्म म जिउँदो हुन्छु, मलाई जुन जिम्मेवारी आउँछ त्यो जिम्मेवारी लिएर काम गर्ने, जनताले धोका पाउँदैन। यति लेखिराख्नुहोस्। अर्को हामी एउटा गेजिङ बर्मेकबाट सुरु गरौँ। नेतालाई मैले भने यो सोफा सेट किन राखेको भनेर मैले जीपी इन्चार्जलाई आउने बित्तिकै भने, मलाई किन सोफा? अबदेखि उसो हामी मिटिङको ब्यानर लाग्छ, झन्डा लाग्छ, पार्टी अध्यक्षको फोटो लाग्छ, नेताको फोटो लाउनु छ लाउनुहोस्, तर नेतालाई चाहिँ सोफामा, तपाईहरुलाई चाहिँ प्लास्टिकको चेयरमा होइन, जम्मै प्लास्टिकको चेयरमा बस्नुपर्छ। म पनि बस्छु, म पनि त्यहीँ बस्छु, तपाईहरुसँगै बस्छु। एउटा काम गरौँ, यो दुई हात भन्दा अर्को केही पनि हुँदैन। नेता आउँछ, लाइन बस्नुहोस् न, ताली बुझाउनुहोस्, नारा लाउनुहोस्, पार्टीलाई यो चाहियो। तपाईँले लामो न लामो खदा लाउँदैमा नेतासँग त्यो सौहार्द गर्नुहुन्छ नि, कति मनबाट खदा लाउनुहुन्छ, तर खदा लगाइसक्दा मैले निकाल्नुपर्छ। त्यो जम्मै खदा लाउँदा मलाई पुरी जान्छ, अनि म त भेट्ने त्यो खदा लायो निकालिहाल्नु पर्यो। खदाको अपमान गर्नु होइन, मैले त्यो भनेको होइन, तपाईँले मलाई सम्मान गरेको, तर कम्पलसरी फल्नाले खदा लायो मैले लाइनँ भनेर मनमा कता कता लाग्छ, मलाई पनि लागेको पहिला। कहिले म त त्यसै जान्थेँ, साथीले खदा लाउँथ्यो, अब मैले लाइन लाओ एमएलए साहबले के पो भने कि मैले त खदा लाइनँ। यो राजनीतिमा चाहिँ नि लिङ लाउने चाहिँ साह्रै बेसी हुन्छ नि। लामोभन्दा लामो खदा लिएर पार्टीको मिटिङमा चाहिँ ठ्याप्प आयो, अरू बेला चाहिँ एउटा केही न केही यताको उता पनि सार्दैन। मिटिङमा चाहिँ लामो खदा लिएर आयो, तर पार्टीको कार्यकर्ताले गर्ने आफ्नो कर्तव्य चाहिँ निभाएकै हुँदैन। अनि प्यारो को हुने? गाउँमा बसेर कहिल्यै देखा नपरिकन पार्टीको विषयमा बोल्नु पर्यो। एसकेएम पार्टी र पीएस गोलेज्यू पार्टीको नीति र निदान्त के छ यो विषयमा तपाईँ गाउँमा बोल्नुभयो, गाउँले बोल्नुभयो, एका दुस्रामा भन्नुभयो, त्यो सबभन्दा ठुलो कुरा हो। म मिटिङमा गजक्क गएँ, आएँ, बसेँ, तर एउटा पनि पार्टीको फेभरमा नेताको विरोध हुँदैछ, सपोर्ट गरिरहेको हुन्छौँ, त्यस्तोले हुँदैन। पार्टी कार्यकर्ता तपाईँहरू गाउँ हेर्नुहोस् त, तातो तातो पानी भित्रभित्र काम गर्नुभयो, तपाईँलाई चिनेन भोट जिताउनु भयो, तर हामी चिने नै भयौँ, मैले केही काम गरिनँ। लु भन्नुहोस् है, म गल्ती छु, म गल्ती छ भने मलाई सुधार्नु।